हेलो साथीहरू, नमस्ते। आज चाहिँ म फेरि पनि नयाँ भिडियोको साथ आइसकेको छु हजुरहरूमा। आज म चाहिँ खाजाको रूपमा चाउचाउ फ्राई कसरी बनाउने भनेर लिएर आएको छु। मैले बनाएको चाउचाउ हेरिदिनु होला है। अनि मेरो स्टाइलमा, भाइब क्विन एन्जिलाको स्टाइलमा है, सबैलाई चाउचाउ बनाउन आउँछ, आफ्नो तरिका हुन्छ, आफ्नो के अरे प्रोसेस हुन्छ। तर मेरो स्टाइलमा म चाउचाउ कसरी बनाउँछु, चाउचाउ फ्राई, वाइ वाइ चाउचाउ फ्राई कसरी बनाउँछु त भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला है त। ल म सुरु गर्छु अब चाहिँ। हजुर, सर्वप्रथम मैले चाउचाउ बनाउनको लागि चाहिने सामग्रीहरू रेडी गरिसकेको छु। सर्वप्रथम त चाउचाउ चाहियो। हामी दुईजना मात्रै खानेछौँ, तिनवटा बनाउँछु, त्यही भएर तिनवटा वाइ वाइ। टमाटर काटेर राखिसकेँ, प्याज खोर्सानी काटेर राखिसकेको छु मैले। अनि यता मैले धनियाँको पात पनि मजाले चपचप गरेर राखिसकेको छु। अनि यहाँ आयो भेजेज, मेन कुरा चाहिँ साग। मलाई चाहिँ साग, रायोको साग धेरै मनपर्छ, साग पनि हाल्छु। अनि त्यसपछि यो बन्दालाई पनि थोरै हालेको छु। अनि यो क्यारोट गाजर, अनि यो चाहिँ ब्रोकाउली, अनि यो भने क्याप्सिकम। अब म सुरु गर्छु है त। सर्वप्रथम चाउचाउलाई चाहिँ उसिन्नुपर्छ। मैले उसिन्नको लागि पानी रेडी गरिसकेको थिएँ पहिल्यै। अब चाहिँ यो पानी उम्लिसकेछ। म चाउचाउ एक एक गरी हाल्छु अनि त्यहाँबाट अर्को भाँडामा राख्छु अनि बिस्तारै बिस्तारै बनाउँछु। ल मैले चाउचाउलाई चाहिँ तिनटै चाउचाउलाई यसरी नाङ्गै बनाइसकेको छु। अब यो चाउचाउलाई चाहिँ एक एकवटा गरी मजाले हालिदिने, सिँगा सिँगै हाल्नुपर्छ है, यसलाई फुटाउनु हुँदैन। फुटायो भने चाहिँ पछि यहाँनिर पानीमा डुबुल्की मारेपछि भेट्नै गाह्रो हुन्छ साथीहरू। ल पानी उम्लिसकेछ, म यसरी सर्लक्क हाल्छु। अब यसलाई मजाले मस्तसँग यस्तो गर्छु, उल्टाइ पुल्टाइ उल्टाइ पुल्टाइ उल्टाइ पुल्टाइ गर्छु। तिनवटालाई नै यस्तो गर्छु। अलि मस्त पाकेको जस्तो लाग्छ आफूलाई, अनि तब झिक्ने, दुईतिरै मजाले पाक्नुपर्छ। ल हेर्नुहोस् त, यत्तिको गिलित्त भएर यसरी मजाले पाक्छ। अब चाहिँ मजाले निकालिदिने, निकालेर अर्को भाँडामा हालिदिने। ल यसरी सर्लक्क हालिदिने। अब अर्कोलाई पनि त्यसै गर्ने, सर्लक्क साइली नाना माइली, सर्लक्क दुईवटा एकैचोटि हालिदिन्छु। अब चाहिँ डुबेन कि क्या हो। ल सबै पाकिसकेपछि यसरी झिकेर भाँडामा हालिदिएँ। यसमा चाहिँ म थोरै चिसो पानी राख्छु। चिसो पानी राख्यो भने टाँसिँदैन क्या, कतै पनि टाँसिँदैन। अनि अब यसलाई म यता साइडमा राखिदिन्छु। अब म यो झोल, चाउचाउको झोल खाने साथीहरू, यसलाई चाहिँ म फुत्त फ्यालिदिन्छु है त। अनि अहिले चाउचाउ उसिनेर बाँकी भएको चाउचाउ चाहिँ के गर्नुहुन्छ हजुरहरूलाई थाहा छ? टुक्रा टुक्रा हुन्छ नि, यसरी यसरी यस्तो टुक्रा टुक्रा चाउचाउलाई चाहिँ ख्वाप्प मुखमा हालिहाल्नु क्या। कसको यस्तो बानी छ ल भन्नुहोस् त, नलजाइकन फ्याल्न मिलेन होइन त साथीहरू। ल अब म चाउचाउ बनाउन रेडी गर्दैछु। ल अब चाहिँ म चाउचाउ फ्राई गर्न जाँदैछु। मस्त कराई बसाल्ने, यसरी तेल सरर हाल्ने, अलिकति बढी तेल हाल्ने है, किनकि टाँसिन्छ। यति जति तेल हाल्ने, सबैतिर यसरी हल्लाउने, नहल्लाए पनि हुन्छ, मैले त्यत्तिकै भनिदिएको। ल हाम्रो तेल चाहिँ तातिसक्नु भएको छ। अहिले मैले काटेर राखेको प्याज र खोर्सानी गरममा पार्छु अनि यसलाई मस्त चलाउने। एकछिनसम्म ब्राउन कलरको हुन दिने यसलाई। चाउचाउ त सिम्पल हुन्छ, बनाउन सबैलाई आइहाल्छ, त्यही पनि मैले आफ्नो तरिकाबाट कसरी बनाउँछु भनेर हजुरहरूलाई सेयर गरेको मात्रै है साथीहरू। अब यत्तिको ब्राउन भइसकेपछि अब म यसमा यो गाजर हालिदिन्छु, अनि त्यसपछि यो ब्रोकाउली हालिदिन्छु।
अनि त्यहाँबाट चाइनिज जमाबुटी लगाएर यो क्याप्सिकम हालिदिन्छु है त। यो तिनटालाई चाहिँ सँगै भुट्नुपर्छ क्या। मस्त एकछिनसम्म रातो हुन्जेलसम्म भुट्ने। ल यो भेजेसहरू चाहिँ यत्तिको फ्राई भइसकेपछि म एउटा झिकेर एउटा भाँडामा हाल्छु। सर्लक्क यसमा हालिदिन्छु। तेल मजाले तारेर हाल्नुहोस् है। यो भेजेसहरू धेरै धेरै नपाके पनि हुन्छ है, काँच काँचै मिठो हुन्छ। मलाई चाहिँ काँच काँचै जस्तो मिठो लाग्छ है। अब यसमा मैले ऐ काटेर राखेको टमाटर एड गर्दैछु। टमाटर पनि लास्टै महँगो छ, धेरै हाल्न पनि सकिँदैन, जम्मा दुईवटा मात्रै हालेको है मैले चाहिँ। टमाटर मस्त पाक्न दिने। ल टमाटर यत्तिकै भइसकेपछि म अब यसमा बेसार एड गर्छु। स्वादअनुसार बेसार हाल्नु होला, हजुरहरूलाई कति चाहिन्छ। त्यसपछि नुन पनि हालिदिन्छु, नुन पनि स्वादअनुसार। हल्का मसला पनि हालिदिन्छु यति जति, अनि मस्त चलाइदिन्छु फेरि। र यत्तिकै पाकिसकेपछि टमाटर, अनि म यो अहिले काटेर राखेको बन्दा र सागलाई पनि एड गरिदिन्छु। मस्त चलाउने। ल मैले यसलाई यत्तिको ब्राउन पारिसकेपछि अब यसमा म चाउचाउको मसला छ भने मसला पनि एड गरिदिन्छु अलिअलि। सर र र र र र सर र झर्ने झर चलाइदिने मस्तसँग। हेर्दै यत्तिकै खाउँ खाउँ जस्तो लागिसक्यो। वाउ। अब चाहिँ म यसमा अहिले राखेको चाउचाउ एड गर्दैछु है त। मैले यसको पानी फालिसकेँ। ल ग्यासलाई चाहिँ लो हिट गर्ने, मस्त लो यत्रो सानो गर्ने अनि मस्त चलाइदिने एकछिन, सबैतिर लाग्ने गरी चलाइदिने। ल सबैतिर मिक्स माक्स गरिसकेपछि यत्तिकै हुन्छ चाउचाउ, यत्तिकै हुन्छ। अनि त्यसपछि अहिले हामीले झिकेर राखेको यो भेजेसहरूलाई म एड गरिदिन्छु। सरर पारेर एड गरिदिने हो। फेरि मस्त चलाइदिने सबैतिर लाग्ने गरी। हजुरहरूले पनि आफ्नो तरिकाले बनाएर खान सक्नुहुन्छ, मेरै तरिकाबाट बनाएर खानुपर्छ भन्ने छैन। भेजेसहरूलाई हालेपछि एकछिन मस्त पाक्न दिने। ल एकछिन 1 मिनट जति पाक्न दिइसकेपछि चाउचाउ यत्तिको भयो। अब चाहिँ झिकेर टक्क प्लेटिङ गरे हुन्छ। ल हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने। वाउ। ल हजुरहरू पनि यसरी बनाएर खानुहोला।